वाट्सअप गाइज, कमेन्ट्स पढ्ने होइन त? के भन्नु र, कमेन्टर्सहरूले हाम्रो महानायक राजेश दाईलाई पनि छोडेनन् यार, अरूको त कुरै छोडौँ। सो आज पनि हामी भाइरल भिडियोहरू, लाउरे दाईको पारा, नानीको कन्डो कनाइदेखि लिएर ओन्ली क्रस फायर लभर रे अनि देशको चिन्ता लिने अन्टीको गीतसम्मको सबैको फन्नी एन्ड हिलेरियस कमेन्ट्सहरू पढ्नेछौँ है त।
देऊ देऊ देऊ।
So let's go. सुरुमा त यो बोजूको भिडियो हेर्नुहोस् अनि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
आन्टी लभर आयो, आन्टी लभर, ससुराले जाति रिस गरेर आन्टी आयो।
हैट, के के देख्नुपर्छ, कमेन्ट्स पढौँ है त। मेरो बुढी हुन्थी भने जेसिबी मेसिनले खाल्टो खनेर पुर्दिने थिए। अन्टी लभर चाहिँ होइन, म त भ्यागुतो जस्तै देखिरहेको छु। रिप्लाई हेर्नु न, भ्यागुतो होइन, त्यसको बच्चा चेपा गाडा जस्तो चाहिँ होला। होइन, यो अन्टीलाई मासतिर फुकेनास तलतिर सुकेनास लागेछ। ले बोइज, म अब अन्टी लभर होइन यो भिडियो हेरेपछि।
आन्टी आयो, आन्टी लभर।
ए बजै पापा देखिएला। अन्टी लभर होइन, तपाईँलाई त बोजू पो देख्छु त।
ससुराले जाति रिस गरेर, जाति रिस गरेर आन्टी आयो।
कपडा अलि माथि सरो भने कुन लभर देखिने हो? रिप्लाई हेर्नु न, चामराक चुम्रुक लभर देखिएला।
समझ रहे हो?
यता बहिनीहरू हन्डा बाइकमा होइन क्रस फायरमै चढ्ने रे। ओहो, गाह्रो छ केटाहरूलाई। कमेन्ट्स पढौँ है त। थोप्स हेर्दा त स्प्लेन्डर नपच्ला जस्तो छ, cross fire. Twist your cross fire. Silencer जस्तो छ त थोप्स। यिनीहरूलाई साइकलवालाले नि लग्दैन।
गजब बेइज्जती है।
क्रस फायर ठेला गाडी।
खत्म।
वाउ, प्रोफाइल भ्यू गर्न बाध्य भए। तिमीहरू पैदल नै ठिक छौ। ल, जब भिडियो बनाएपछि ड्राफ्टमा राख्न नआएपछि यस्तै हुन्छ, हेर्नुहोस् है त।
लाख सम्झाऊं दिल समझी नहीं पाता मागे तेरी गेरिया।
ओ भाई ये क्या है?
मैं झूठा रंग दी दो मैं छोटा कैसे मैं गेरिया।
बंद करो हाथ जोड़ के।
अरे बाबा उठा ले।
भी क्या याद रखेगा तू ही रंग।
कमेन्ट्स पढौँ है त। त्यो गिटार पनि के बजाएको, बेला बेलामा पादे जस्तो। यो पक्कै आन्दोलनमा चोरेको गिटार हुनपर्छ। यिनलाई नयाँ सरकार बनेपछि सङ्गीत मन्त्री बनाइदिनुपर्छ।
यो दिन आउँछ भन्ने त हामीलाई अनुमान थियो। मान्छेले कसरी सहन्छ न्याय?
म अहिले कोमामा छु, कसैले पानी छम्किदिनुहोस् न। Wow, hidden talent. Hide your talent.
अरे कौन भौंक रहा है ये बदतमीज?
पानी निस्केला गिटारबाट। यता खै लाउरे दाईले के चाहिँ दिन खोजेको हो, कविताले बुझ्नै सकेन।
देऊ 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 देऊ।
भाई यहाँ पे क्या हो रहा है?
हातैमा आएको चुटालाई दिनु त मिलेन। ए कन्टेन्ट। ल।
आज त्यसो भए कसले जित्छ?
लौरेले हो कि कविताले?
अब रोडीमा मुटुको कामै छैन, मुटु निकालेर गएको दिनु भएपछि अब
मुटु होइन त्यो, छातीको कपाल।
लाउरे दाइले हँसायो। कमेन्ट्स पढौँ है त। म त अर्कै दिन लागेछ क्या हो भनेर भिपिएन डाउनलोड गर्न लागेको। लाउरे दाइले बन्दुक दिन खोजिरहेको छन्, उता मुटु रे।
देऊ देऊ देऊ।
दाइ बेलुका दिनुस्, अहिले मान्छेको छेउमा हुँदैन।
शर्म करो भगवान से।
खिया लागेको बन्दुक अहिले त सफा भयो होला है लाउरे दाइ। हैट, लाउरे पनि सगरमाथा चढ्ने भयो।
देऊ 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 देऊ।
फुल भिडियो कहिले आउने हो तपाईँहरूको? यो नानीलाई लुतो आएर हो कि डान्स नै त्यस्तै हो थाहा भएन। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
Not bad, not bad. Now you.
त्यहाँ लुङ्गी मात्र दुलो परोस् न। पहिला हाम्रो भैँसीले नि जिउ कनाउँदा रुख ढुङ्गामा त्यसरी नै जिउ कनाउँथ्यो।
ए नानी, ठुटो पस्ला है, विचार गर। यता चिलाएछ केटा हो, कता हो तिमीहरू?
चोकतिर चोकतिर केटा, चोकतिर म।
होइन, त्यो कन्डो धसार्ने स्टेप गीतले मागेकै हो र भने। अब अगाडिबाट पनि।
बडा हरामी हो बेटा।
ल, हाम्रो राजेश दाई अझै पनि फिट एन्ड फाइन। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तपाईँ त मेरो हिरो हो।
कमेन्ट्स पढौँ है त। दाई, डाइनोसरको रगत हो? राजेश दाई, रेड वाइन हो कि गोहीको रगत हो? गाइज, राजेश दाईले बुक हेरेर नलेज लिनुभएको होइन, बुकले राजेश दाईलाई हेरेर नलेज लिँदैछ।
यही नहीं।
राजेश दाई, पुठो किन यसरी सुक्यो हजुरको? कुन चाहिँ केटी उता गई भनेको त हाम्रै दाई पो। सेम मेरो कट्टु सस्तैवाला लाउने रहेछ। पहिले त हे भन्दा डराउँथे, अब त यत्रा नि डराउँदिन।
के को हे? खालि हे हे, यही हेमै जिन्दगी बित्ने भयो होइन त?
दाई, बिहे कहिले गर्ने? यो दिदी एउटा सच्चा देशप्रेमी हो यार, कसैले नकार्न सक्दैन। दिदीको गीतको भाइब लिनुहोस् है त गाइज।
नेपाली हामी रहोला कहाँ, नेपालै नरहे, नेपालै नरहे। जय नेपाल, जय नेपाली।
सिगान फालेर फेरि प्रयास गर्नुहोस् त। हजुरको गीत सुनेर केपी ओली फर्किन्छन् अब। रक्सी खानुभएको हो र? आन्दोलनमा जाँदा दिमागमा ढुङ्गा खाएको रे। आइ, गुराँस नानीको आमा जस्तो छ हो। राजेश पायल राईको ठुल दिदी।
जय नेपाल, जय नेपाली।
दिदी, पहिला घाँस काट्नु अनि सँगै बसेर रुम्ला। हैट, यो समाचार जति हावा छ त्योभन्दा बढी हावा कमेन्टहरू छन्, हेर्नुहोस् है त।
अबदेखि राति शौचालयमा फ्लस गर्दा ठूलो आवाज आए पनि 3 लाख जरिवाना हुने भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले राति शौचालयमा फ्लस गर्दा ठूलो स्वर आएर अरूलाई डिस्टर्ब भए 3 लाख जरिवाना तिराउने भएको हो। बरु फ्लसको आवाज कम गर्ने उपाय अपनाउन प्रहरीले सूचित गरेको छ।
तो चलिए शुरू करते हैं।
अनि फ्लस नगरी निस्किँदा जरिमाना हुन्छ कि हुँदैन? म कस्तो छु? भैँसीको जस्तो।
अरूलाई डिस्टर्ब भए 3 लाख जरिवाना।
3 लाख भए पो तिर्ने।
ये गरीब की माँ की।
आवाज निकालेर पाद्नु चाहिँ पाइन्छ कि नै?
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
स्याड ट्विस्ट, फ्लसवाला टोयलेट नै छैन दिदी।
ठूलो स्वर आएर अरूलाई डिस्टर्ब भए।
अनि यौन सम्पर्क गर्दा को आवाज निस्क्यो भने कति लाख जरिमाना? Okay guys, a big shout out to all the savage and funny commenters. Keep commenting है त। एन्ड कुन चाहिँ कमेन्ट एपिक एन्ड फन्नी थियो कमेन्ट गर्नु होला है त गाइज। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। That's it for today. अर्को भिडियो चाँडै लिएर आउने बाचा गर्दै see you till then, take care, sayonara.
Jay Nepal, Jay Nepali.